स्वागत छ। आज हामी नेपालको राष्ट्रिय परिचय पत्र मतलब एनआईडी कार्डबारे अलि गहिरिएर कुरा गरौँ है त। हामीले हेरेका जानकारीहरू अनुसार यो खालि अर्को एउटा परिचय पत्र मात्रै चाहिँ होइन रहेछ। यसलाई त डिजिटल नेपालको होइन जग नै भनिएको पाइयो। आजको हाम्रो छलफलको खास उद्देश्य के हो भने यो कार्ड वास्तवमा के हो, किन चाहियो अनि यसले हाम्रो जीवनमा कस्तो असर पार्छ त, यही बुझ्ने कोसिस गरौँ। सुरुमै के बुझ्नु पर्यो भने यो हामीले अहिले बोक्ने कागजको नागरिकता जस्तो मात्रै होइन। यसमा नाम, ठेगाना जस्ता सामान्य कुरा त हुने नै भए, तर महत्त्वपूर्ण कुरा के छ भने व्यक्तिको औँठा छाप अनि आँखाको नानी जस्ता मतलब एकदमै व्यक्तिगत बायोमेट्रिक जानकारी पनि डिजिटल चिपमा राखिन्छ रे।
हो, तपाईँले ठिक भन्नुभयो, यो सामान्य आइडी भन्दा फरक छ। अनि यहाँनिर एउटा प्रश्न आइहाल्छ, नागरिकता त छँदैछ नि होइन, फेरि यो किन चाहियो त? हामीले हेरेका स्रोतहरूले के भन्छन् भने पुरानो प्रणालीमा होइन कति समस्या थिए, जस्तै नक्कली बनाउने, एउटै मान्छेले दुईतिरबाट सुविधा लिने, हरायो भने फेरि बनाउन झन्झट। राष्ट्रिय परिचय पत्रले चाहिँ यिनै समस्याहरूलाई सम्बोधन गर्ने लक्ष्य राखेको देखिन्छ। सोचाइ के हो भने भविष्यमा यही एउटा कार्डले धेरै काम गरोस्, ब्याङ्क खाता खोल्नेदेखि लिएर अस्पताल जाँदा, सिम कार्ड लिन, राहदानी बनाउँदा अनि सामाजिक सुरक्षा भत्ता बुझ्दा पनि।
ए, भनेपछि एउटै कार्डले सबैतिर काम दिने।
हो, मूलत पहिचानमा एकरूपता ल्याउने अनि सरकारी सेवालाई छिटो र सजिलो बनाउने प्रयास हो यो।
सरकारी सेवा छिटो हुने कुरा त राम्रो लाग्यो। त्यसो भए यो बनाउने प्रक्रिया चाहिँ कस्तो छ त? जानकारीमा त निकै सजिलो जस्तो देखिन्छ। सुरुमा अनलाइन वा तोकेको ठाउँमा फर्म भर्ने रे, त्यसपछि फोटो खिच्न र बायोमेट्रिक विवरण दिनु पर्यो, मतलब त्यही औँठा छाप र आँखाको नानी। अनि एउटा 15 अङ्कको युनिक नम्बर UIN पाइन्छ रे, त्यो नै व्यक्तिको डिजिटल पहिचान।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जिल्ला प्रशासन कार्यालय अनि घुम्ती शिविर मार्फत यो काम गरिरहेको छ। तर प्रक्रिया हेर्दा जति सरल देखिन्छ नि, यसमा चुनौतीहरू पनि छन्।
हो र? कस्ता चुनौतीहरू?
स्रोतहरू केलाउँदा केही कुरा प्रष्ट देखिन्छ। पहिलो त होइन, देशका सबै नागरिकसम्म यो प्रविधि र यसलाई चलाउने मान्छे सजिलै पुगिसकेको छैन, खास गरी दुर्गम ठाउँहरूमा।
ए, पहुँचको समस्या।
हो। अनि दोस्रो, धेरैलाई त अझै पनि यो किन चाहियो, यसले के गर्छ भन्ने नै राम्रोसँग थाहा छैन, जानकारीको कमी छ। र सबैभन्दा महत्त्वपूर्ण अलिक गम्भीर चासो र प्रश्न के उठिरहेको छ भने नागरिकको यति धेरै व्यक्तिगत र बायोमेट्रिक डेटा, यसको सुरक्षा, यसको गोपनीयता कसरी हुन्छ, होइन त? यो डेटा कसले हेर्न पाउँछ? यसको दुरुपयोग हुँदैन भन्ने के ग्यारेन्टी?
हो नि, यो डाटा सुरक्षाको कुरा त साँच्चै नै गम्भीर हो।
यो प्रश्नहरू निकै महत्त्वपूर्ण छन्, तर पनि सरकारले यो कार्यक्रमलाई चरणबद्ध रूपमा अगाडि बढाइरहेको छ। हालसम्म करिब 70 लाख भन्दा बढीको विवरण लिइसकिएको भन्ने तथ्याङ्क छ।
ल, 70 लाख त भइसकेछ। त्यसो भए यी सबै कुरालाई हेर्दा राष्ट्रिय परिचयपत्र खालि एउटा कार्ड मात्रै होइन रहेछ। यो त नेपाललाई डिजिटल युगमा लैजाने एउटा महत्त्वपूर्ण आधार नै रहेछ भन्न मिल्यो। भविष्यमा सरकारी सेवाहरूलाई एउटै डिजिटल सिस्टममा ल्याएर नागरिकलाई सजिलो बनाउने ठूलो सम्भावना देखिन्छ यसमा।
निश्चय पनि यो डिजिटल नेपालतिरको यात्राको एउटा महत्त्वपूर्ण खुल्किलो हो भन्नुपर्छ। यसले सेवा प्रवाहलाई पक्कै पनि सुधार्ने र प्रभावकारी बनाउने अपेक्षा त छँदैछ, तर यो सँगसँगै होइन एउटा गम्भीर प्रश्न पनि मनमा आउँछ के।
के प्रश्न होला?
भविष्यमा यो डिजिटल परिचय व्यक्तिको जीवनसँग अझ कति गहिरोसँग जोडिएला अनि प्रविधिको यो विस्तार सँगसँगै यसको गलत प्रयोग हुन नदिन, नागरिकको अधिकार सुरक्षित राख्न चाहिँ व्यक्ति र राज्यको भूमिका के रहन्छ, यो हामी सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।